सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई दर्शन नमस्ते। मलाई एउटा चित्त नबुझेको कुरा के भनेदेखि पहिला गरेको कुरा र अहिले गरेको कुरा धेरै अन्तर छ हाम्रो सुशीला कार्कीज्यूको। हामी जनताले बारम्बार भनिराखेका छौँ कि छिटो भन्दा छिटो रवि दाईको बारेमा छानबिन होस्। यदि उहाँ साँच्चीकै अपराधी हो भने उहाँलाई जेलमा राखियोस्, यदि होइन भने चाँडोभन्दा चाँडो रवि दाई निक्लिनु पर्यो। हामीलाई यो अरू कुरा थाहा भएन। यदि उहाँलाई अब पनि निकालिएन भनेदेखि जनता उर्लिनुहोस्। अब हामी त विदेशमा छौँ, यदि हामी पनि विदेशबाट आउनु परेछ भनेदेखि हामी पनि आउनेछौँ। यो अति भइसक्यो के, पुराना दलले त फसाए फसाए, तर नयाँ दलले पनि हाम्रो रवि दाईलाई फसाइरहेको छ क्या। ऊ पनि मान्छे हो यार, सही फैसला होस् न, अनि त्यस पछाडि राख्नै पर्छ भने पनि राखौँ, तर बिना कारण राख्नु जेल भनेको त अन्याय भयो त यार। र म सुशीला कार्कीज्यू र ओम प्रकाश अर्याल हो कि के हो त्यो थाहा भएन मलाई त्यति नाम, ओम प्रकाश अर्यालै हो। उहाँहरूलाई सबैलाई म भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो रवि दाईलाई निकाल्नु पर्यो र उहाँको फैसला हुनु पर्यो, होइन भने जनता अब उर्लिन्छन्। तपाईँहरूले के सोच्नु भएको छ कि हाम्रा जति पनि भाइ बहिनीहरूले, जेनजीका भाइ बहिनीहरूले आन्दोलन गरे, केही न कामको आन्दोलन गरे, एउटा जाबो तपाईँहरू राम्रो मान्छे चुन्न सक्नु भएन, 80 वर्षको मान्छे फ्यालेर 80 81 82 वर्षको मान्छेको ल्याउनु हो, कहाँ होस्, कहाँबाट हुन्छ? हस् त, यति भन्दै बाबाई।